ठिक।
यो जुन बालेन शाहले चाहिँ 2063 साल यताका सार्वजनिक पदमा बसेका जति पनि छ व्यक्तिहरू हुनुहुन्छ उहाँहरूलाई को सम्पत्ति छानबिन गर्ने भनेर चाहिँ एउटा यो आयोग गठन गरेको छ। तर सम्पत्ति शुद्धिकरण त उहाँहरूकै गर्नु पर्ला जस्तो देखिएको छ। सुन एकदमै धेरै देखाएको जुन जग्गाहरूको कुरा छ पुरै चाहिँ आएको छ, यही कुराहरू गर्छन्, यसलाई कसरी हेर्नुहुन्छ सर?
अब 63 पछिकोमा त यिनीहरू पनि परिगयो। अब त्यो आयोगमा गएर निवेदन दिने सिधै भने उसैले छानबिन गरिहाल्छ नि।
हजुर
63 पछिको भनेको छ नि त।
हो,
अब बालेनहरू यो मन्त्रीमण्डल पनि त 63 पछिकै हो नि त, त परिहाल्यो नि, घेरामा आयो, उजुर दिनु, हेरिहाल्छन्, गरिहाल्छन्।
हजुर हजुर
अब अचल सम्पत्तिको रेजिस्ट्रेसन हुन्छ मालपोतमा, होइन, त्यहाँ गएर हेरे भइहाल्यो।
हजुर
हदबन्दीभन्दा बेसी जग्गा अगर छ भने त्यो माल कुनै पनि एउटा उसमा के अरे लाल पूर्जामा हदभन्दा बेसी राखेको छ भनेदेखि त त्यो मालपोत अधिकारी नै फेला परिहाल्छ नि, होइन?
जग्गा हो, हजुर हजुर
त्यस्तो मूर्खता त कसैले पनि गर्दैन। अब रह्यो सेयरको, नगदको, सुनको, होइन?
हो हो
अब त्यो चाहिँ अब उनीहरूले त्यसको स्रोत देखाएको होला, त्यहाँ स्रोत दिन्छन्, किन हडबडाएको? यिनीहरू बुझेकै छन्, पढेकै छन्, जानेकै छन्, देखाएपछि प्रमाणित गर्नुपर्छ भनेर त बुझेकै छन् नि त। यो कुरा कुनै मलाई यो नन इस्यु लाग्छ क्या।
हजुर। यो जग्गाहरूको चाहिँ किता नम्बर उल्लेख गर्नुपर्ने अनि जग्गा मेरो यो हो भनेर लाल पूर्जाहरू यो गर्नु देखाउनु पर्ने भन्ने कुराहरू, तर सुनको चाहिँ आय स्रोत बिल सिल यस्तो खासै देखाउनु पर्दैन र त्यस कारणले गर्दा अब कमाउने हो, त्यस कारणले अब जस्तो प्रधानमन्त्री भएका छन् के भएका छन् अब पछिलाई सजिलो हुन्छ भनेर बढाएर लेखिदिया हुनसक्छ भनेर आकलन गर्दछन्। के भन्नुहुन्छ?
होइन, अब भन्नेलाई त जे भने पनि हुन्छ। अघि जसले देखाएको छ उसलाई त प्रमाणित गर्न त कर लाग्छ नि।
हजुर
अहिले भाइहरू सुन बेच्न जानुभयो भने पनि बिल माग्छ, हो कि होइन?
बिल माग्छ हो,
तर हामी पुराना जो परिवारहरू छौँ हामीसँग बिल त छैन।
हो छैन,
हाम्रो पालोमा त हामी सुनारलाई बोलाउँथ्यौँ घरमा, कि त सुन दिन्थ्यौँ कि पैसा दिन्थ्यौँ र बनाएर देऊ भन्थ्यौँ, हो कि होइन?
हो हो
अनि उसले आउँथ्यो, घरैमा ल्याइदिन्थ्यो। त्यस बेलामा न बिल हुन्थ्यो, न ट्याक्स हुन्थ्यो, न केही हुन्थ्यो। त्यस्ता सुन हामीसँग पनि छन्, हो कि होइन?
हो हो
अब त्यो अब एउटै उपाय हो कि जो अब यो जाँचबुझ आयोग या कमिटी बन्छ त्यसमा निवेदन हाल्नु, निवेदन हालेपछि उनीहरूले त्यो प्रत्यक्ष रूपले देखाउनु पर्यो, छ भने त देखाउनु त पर्यो नि त, देखाउने हो।
पर्यो
त्यस्ता पुराना गहना छन् भने कार्बन टेस्टिङ भइहाल्छ, होइन? कति वर्ष पुरानो भन्ने कुरा त्यो टेस्ट गर्दा जसरी मूर्ति थाहा हुन्छ त्यस्तै गहना पनि थाहा हुन्छ।
हो
अब त्यो 50 वर्ष 60 वर्ष पुरानो छ भने बिल हुने कुरा भएन। जसले पेस गरेको छ मेरो बाउको आमाको भनेर भन्यो भनेदेखि मान्न कर लाग्यो, किनभने त्यो पुरानो समयको। नयाँ समयको छ भनेदेखि त्यो त बिल माग्नुपर्छ, त्यो भइहाल्छ। यो कुनै ठुलो कुरा होइन। यहाँ मान्छेले खान नपाउला भन्ने पिर भइसक्यो, हो कि होइन?
भइसक्यो हो
आधी सिलिन्डर ग्यास पनि पाइराखेको छ, तर धन्न पाइराखेको छ, तर चामल किन्ने भाइहरूसँग पैसा छैन।
धन्न हो।
छैन भनौँ भनेदेखि कमाएको त नकमाएको त होइन, व्यवसाय त चलि नै राखेको छ। तर अस्ति 100 रुपियाँमा पाउने चिज अहिले 300 रुपियाँमा पाउन गाह्रो परिरहेछ,
इराक यो जुन खाडी युद्धले गरेर बढेर कहाँ पुगिसक्यो छ हेर्नुहोस्।
हो त नि। त्यो छ, नयाँ वर्ल्ड अर्डर आउँदैछ। अब दुनियाँ नै अस्थिर भएको बेलामा हामीहरूले यस्ता सानतिना यी खोस्टे कुरा गरेर बोक्रे कुरा गर्नुभन्दा अब यिनीहरूले नै बनाएको आयोगमा त्यहाँ उजुर हालिदिनु, उनीहरूले त्यहाँ प्रमाणित गर्छन्, गरेनन् भनेदेखि त्यही आयोगले आफ्नो रिपोर्टमा गर्छ।
हजुर हो, यिनीहरूलाई नै हो, यिनीहरू पर्छन्।
कुन ठुलो कुरा हो यसमा हामी किन धन्न देखाएछन् पो, यो नदेखाउनेलाई चाहिँ समात्नु नि भाइहरू, तिनीहरूको पछाडि किन नपरेको?
हजुर अब यो जुन 24 गते त्यो आगो लागेको पैसा पनि एआईको हो के के भनेर चाहिँ यता शेरबहादुर देउवा लगायतका दीपक खड्का लगायतका व्यक्तिहरू भएको पैसा पनि होइन भनेर हल्ला गरिरहेको स्थिति छ।
होइन त त्यो तिनीहरूलाई चाहिँ त्यो गर्नु, यो त अब भनिसकेको छ, उनीहरूले त देखाएको छैन।
हो, भन्छन् भन्छन्।
उनीहरू त कोही एआई भन्छन्, कोही हाम्रो सम्पत्ति होइन भन्छन्, अर्काले राख्न दिएको भन्छन्। तिनीहरूसँग चाहिँ कुरा गर्नु नि त, यिनीहरूले त लेखेर दिइसके, सरकारलाई नै दिएको छ।
हो,
अब त्यो मेरो होइन भन्न सक्दैनन्, त्यति देखाउनुपर्छ, प्रमाणित गर्नुपर्छ। त्यो चिज यिनीहरूसँग नभएको हुनाले पो त ओली, शेरबहादुर, प्रचण्डले त्यो चिज नदेखाएको हुनाले कोही एक तोला सुन,
3 तोला सुन भन्ने प्रचलन।
3 तोला सुन भन्ने, एक कट्ठा जग्गा भन्ने होइन, अब गाह्रो भएको छ नि, तिनीहरूलाई समात्नुपर्छ।
अहिले यतिखेर आएर गाह्रो भएको छ, हेर्नुहोस् त।
फेरि अर्को कुरा के छ भने यिनीहरू भर्खर एक महिना पनि भएको छैन मन्त्री भएको, हो कि होइन, 20 दिन पनि भएको छैन होला।
हजुर,
त यिनीहरूले अहिले त कमाएको त होइन होला,
फेरि कमाएर राजनीतिमा आउनु र चाहिँ राजनीतिमा आएर कमाउनुमा त अलिक फरकै होला नि, होइन?
होइन। राजनीतिमा आएर कमाउनु भनेको घुस खानु हो है।
हो
कमाएर राजनीतिमा आउने हो भनेदेखि कि त के अरे गैर कानुनी तरिकाले कमाएको छ भने त्यो व्यक्तिगत एकजनाको अपराध हो।
हो
यो त प्रधानमन्त्री भएर कुर्सीमा सही गरेर हाम्रै पैसाको मसी, हाम्रै पैसाको कागज, हाम्रै पैसाको कलमले लेखेर हामीलाई नै लुट्ने त्यो हो नि भ्रष्टाचार त। यिनीहरूले केही गरेका छन्, एकछिनलाई भनौँ यो सम्पत्ति उनीहरूको आयभन्दा बेसी छ भने यो त जफत गर्दा हुन्छ नि। यिनीहरूले त राष्ट्रको विरुद्ध अपराध गरेको छ, त्यो र यसमा फरक छ भनेको।
हजुर
यसलाई यति ठुलो इस्यु बनाउनु पर्दैन। एकहोरो यी पुराना नेताहरूको पछाडि लाग्दाखेरि यिनीहरूले त्यसै बेला मलाई लाग्छ अर्कोपल्ट सदन बस्दाखेरि यसको कुरा उठ्छ होला, होइन।
हजुर।
कुरा उठ्दाखेरि सदनको रोस्टमबाट कसै न कुनै न कुनै मन्त्रीले सरकारको तर्फबाट, सबै मन्त्रीको तर्फबाट जवाब दिन्छन् र चित्त बुझाउँछन्।
अब राजावादीहरूले बालेन शाहले राज संस्था ल्याउँछन्, स्थापना गर्छन् भनेर हल्ला गर्थे, सामाजिक सञ्जालमा लेख्थे, भिडियो बनाउँथे। अब अहिले चाहिँ लगभग लगभग अब यसो हेर्दाखेरिमा अब 15 वर्ष पुरानो जुन पूर्व पश्चिम राजमार्गको नाम अहिले जुन पहिले चाहिँ महेन्द्र राजमार्ग थियो, अहिले अब फेरि त्यही हुने कुरो भएको छ, होइन? पृथ्वीनारायण भइसक्यो।
भइसक्यो नि, भइसक्यो।
अब पृथ्वीनारायण शाहको फोटोहरू पनि अफिसहरूमा टाँगिने भयो, होइन? अब जुन राज संस्था चाहने, राजा चाहने, हिन्दू चाहने भन्नेहरू जुन राष्ट्रिय प्रजातन्त्र पार्टीमा खैला वैला छ, होइन? पार्टी भयो त्यस्तै पऱ्यो आयो भने पार्टी नै अर्को दर्ता गर्ने, पार्टी खोल्ने भनेर चाहिँ लागि परेका छन् त्यहाँका चाहिँ नेताहरू। तर यता चाहिँ अब जुन बालेनले चुपो लाएर काम गरिरहेको स्थिति छ। अब राजा चाहिँ बालेनले नै ल्याउने हो कि अब के हो यो यसो हेर्दाखेरि?
होइन, यसलाई यसरी हेर्नु, जहाँसम्म राजा महेन्द्रको कुरा छ होइन, हामीहरूले यो देशलाई जसले जसले योगदान पुऱ्याएको छ, जसले जसले यो देशलाई बलियो बनाएको छ, जसले जसले यो देशको हितको रक्षा गरेको छ, तिनीहरूलाई त सम्झिनै पर्छ नि।
हो हो हो
यो देश नभएको भए न बालेन प्रधानमन्त्री हुन्थ्यो, न रवि एउटा पार्टीको सभापति हुन्थ्यो।
हो।
अहिले यो देश भारतमा गाभिएको भए होइन, अहिले बालेनलाई कसले पुछ्थ्यो होला र कसले रविलाई चिन्थ्यो होला र? त्यो 145 करोडमा
यहाँका प्रधानमन्त्रीहरू त्यहाँ त्यतिखेर मुख्यमन्त्री बन्थ्यो होला,
होइन, 145 करोडको भिडमा यिनीहरू हराउँथ्यो भने हो कि होइन?
हराउँथ्यो। हो हो हो।
त्यो नेपाल भएको हुनाले त्यसको एहसान
कोही राष्ट्रपति हुन पाए, होइन?
होइन, एहसान त जताउनु पर्यो नि।
हो।
राजा महेन्द्रले दुईटा राजा, एउटा पृथ्वीनारायण शाहले टुक्रा टुक्रा साना साना राजा रजौटालाई एकत्रित गरेर के अरे देशलाई एकत्रित गरिदिए होइन। त्यो राजा पृथ्वीनारायण शाहले एउटा नेपाल भन्ने एउटा ठुलो देश बनाइदिए त्यो अवस्थामा, र नेपाललाई एक छेउबाट अर्को छेउ जोड्ने काम चाहिँ राजा महेन्द्रले गरेको छ। समाजलाई, जातिलाई, भाषालाई, धर्मलाई, भूगोललाई जोड्ने काम राजा महेन्द्रले गरेको छ। भाइहरूले त राजा महेन्द्रलाई देख्न त पाएको छैन, मैले त राजा महेन्द्रलाई भेटेको छु।
हो
यो महेन्द्र राजमार्ग बन्नुभन्दा पहिले म त विराटनगर धरानको मान्छे हुँ। काठमाडौँ आउँदाखेरि हामीले भारत जानु पर्थ्यो, जोगबनी जानु पर्थ्यो, त्यहाँबाट ट्रेन चढेर रक्सोल आउनु पर्थ्यो भारतको, अनि त्यहाँबाट टाँगा चढेर वीरगन्ज आउनु पर्थ्यो, अनि वीरगन्जबाट बस चढेर भीमफेदी जानु पर्थ्यो, अनि भीमफेदीबाट चितलाङको बाटो हिँडेर काठमाडौँ आउनु पर्थ्यो। त्यस्तो जमाना थियो।
हो
नेपालमा एक ठाउँबाट अर्को ठाउँ मात्रै पनि होइन, राजधानी जान पनि भारत नभइकन आउन सकिँदैन थियो।
हो,
त्यसकारण पश्चिमका हाम्रा नेपाली दाजुभाइहरू जहिले पनि पूर्व भन्ने चिजै थाहा पाउँदैन थिए, देख्दै देखेका थिएन, पूर्वले पश्चिम देख्नै पाएको थिएन, अनि त्यसैले फाटो भएको हो नि त।
देख्दै देखेको थिएन, देख्दै पाएको थिएन।
तर यो पूर्व पश्चिम राजमार्ग बनिसकेपछि, महेन्द्र राजमार्ग त्यतिखेरको नाम बनिसकेपछि हामीले भारत नटेकिकन नेपाल टु नेपाल हामी हिँड्न पायौँ, एकअर्कालाई चिन्न पायौँ। पूर्व र पश्चिम नेपाल जोडियो क्या, मध्य नेपाल पनि जोडियो। अब नेपालको चाहिँ हरेक हाँगा हाँगा जोडियो।
जोडियो।
त्यो गरिदिएको राजा महेन्द्रले हो, त्यो ठुलो then हो।
गैँडाकोटबाट चाहिँ उद्घाटन भएको कुरा होइन।
नभएदेखि चाहिँ यो देश उहिले सिक्किम भइसक्ने थियो। पृथ्वीनारायण शाहले एकीकरण गरे, भूगोल एकीकरण गरे, राजा महेन्द्रलाई नेपाललाई समाजलाई एकीकरण गरे, नेपाली कायम गरे।
मन नेपाली मनहरूको के एकीकरण।
त्यसले अर्को चिज गरेको छ नि। आजभन्दा मेरो विचारमा 63-64 वर्ष पहिलेसम्म म त तराईको मान्छे हुँ है, धरानमा जन्मिएको, त्यतातिर भारु बाहेक नेपाली चल्दै चल्दैन थियो, नेपाली नोट कसैले चिन्दैन थियो, यत्र यत्र हुन्थे नेपालका नोट।
हजुर हजुर हजुर
हामी त काठमाडौँ आउँथ्यौँ, नेपालको नोट कसैले पनि लिँदैन थियो तराईमा, सबै भारु है, किनबेच भारु, दाम भरे भारु, लिने भारु, दिने भारु। त्यो राजा महेन्द्रले हटाइदिएको हो।
हजुर
नेपाली नोट राष्ट्रभरि गइसकेपछि हामी नेपालीमा किनबेच गर्न थालेको राजा महेन्द्रको then हो एउटा त्यो। तराईमा नेपाली बुझ्दै बुझ्दैन थियो, बोल्दै बोल्दैन थियो। हामीले हाम्रा हरुवा चरुवा या अरू कसैसँग कुरा गर्नु पर्यो भने हामीले हिन्दीमा बोल्नु पर्थ्यो।
हजुर
हामीलाई हिन्दी नआउँदाखेरि हामी बुझ्दैनथ्यौँ, हाम्रा आमा बाउहरू आमाहरू बुझ्नुहुन्न थियो।
हजुर।
त्यो पनि नेपाली भाषा कम्पलसरी गराइदिएर उसमा के अरे अड्डा अदालतमा कम्पलसरी गराएर नेपाली बोल्न
काम कारबाहीमा प्रचलित भएको।
स्कुलमा नेपाली मिडियम पढाउन थालेपछि मधेसी यी नेपालीहरूले नेपाली बोल्न थाले। अहिले पनि उनीहरू पुरानो ठेट नेपाली बोल्छन्, बरु हामी अशुद्ध नेपाली बोल्छौँ। हाम्रा छोराछोरीले शुद्ध नेपाली लेख्न पनि जान्दैनन्, बोल्न पनि जान्दैनन्, हो कि होइन?
हो
यो पनि राजा महेन्द्रको then हो कि। र नेपाली टोपी नलगाइकन सिंहदरबार छिर्न पाइँदैन थियो। भाइहरूले त्यो युगमा त जन्मेकै थिएन।
हो
अहिलेको यो जुन राजा पृथ्वीनारायण शाहको शालिग जहाँ छ त्यो गेट, त्यसलाई पश्चिमा गेट भन्छन्, त्यही मात्रै एउटा गेट थियो त्यस बेलामा, थिएन।
हो, अरू गेट थिएन,
यो दक्षिण गेट, पूर्व गेट, उत्तर गेट केही पनि थिएन।
के पनि थिएन।
मेन गेट चाहिँ त्यही मात्रै थियो आउने जाने। त्यहाँ यस्तो गुफा जस्तो बनाएको देखाएको छ कि छैन भित्तामा, होइन, खोपी जस्तो।
हजुर हो
त्यहाँ मान्छेहरू टोपी बेच्न बस्थे, अनि जसले टोपी लगाएको छैन सिंहदरबारमा त्यहाँ पालेले सेन्ट्रीले छिर्नै दिँदैन थियो, अनि त्यहाँ टोपी किनेर लगाएर जान्थे। यसले राष्ट्रियता जगाइदियो र सबैभन्दा बेसी राष्ट्रियता कसमा चाहिँ जगाइदियो भने कि मधेसीहरूमा। त्यसैले हाम्रो सिमाना मधेसीहरूले जोगाएको, हामी पहाडेले जोगाएको होइन नि त।
हजुर
यस्तो then भएको मान्छेको नाममा बनेको, जसले बनायो त्यो राजमार्ग, त्यसलाई बिर्सनु भनेको त त्यो आफ्नो बाउलाई गाली गर्नु बराबर होइन, आफ्नो जात फेर्नु भनेको होइन। यो कुरा भाइहरूले सही गरेका छ है। अर्को चिज, 63 सालदेखिको मात्रै जाँचबुझ गर्ने आयोग बनेको छ। 63 साल भनेको क्या हो? 63 सालमा 47 सालको संविधान यिनीहरूले खारिज गरे, हो कि होइन?
हो।
राज संस्था फ्याले 63 सालमा हो नि त। त्यसपछिको मात्रै यिनीहरूले चाहिँ जाँचबुझ गर्ने भनेको छ। भनेको मतलब के हो भनेदेखि यो आफूलाई गणतन्त्र भन्ने पिरियडमा नै देशको सबैभन्दा ठुलो नोक्सान भएको छ। देशको पहिचान गएको छ, देशको चाहिँ नाम फेर्न खोजेको थियो। प्रचण्डहरूले त देशको नाम र झन्डै फेर्न खोजेको थियो नि।
हो।
नेपाल भन्ने चिज नै भूगोलबाट र इतिहासबाट हटाउन खोजेको थियो नि।
झन्डै फेर्न खोज्यो कसैले।
अनि हो कि होइन?
हो।
त्यस्तो राष्ट्रघातीहरूलाई आज तह लगाउनको लागि त्यही 63 सालदेखिको कुरा उठेको। भनेको मतलब के हो भनेदेखि 24 गते भदौ 82 सालको 24 गते भदौमा जुन आन्दोलनले यो 12 बुँदेलाई फ्यालेको थियो, 63 सालदेखि 12 बुँदे लागेको हो नि त।
हो।
यो संविधान भनेर भन्ने यो संविधानै होइन नि। बिना संविधानको 20 वर्ष हामीहरूलाई यी डाकाहरूले शासन गरे। म त डाका भन्छु नि त, अघि यिनीहरूले शासन गरेको र 24 गते भदौ त्यसलाई फ्यालेको थियो नि है।
हो।
तर यिनीहरूले प्रपञ्च गरेर, त्यो त राष्ट्रपतिले नै भनेको छ नि, जुक्ति लगाएर मैले संविधान बचाएँ भनेर भनेको छ कि छैन?
हो।
त यिनीहरूले प्रपञ्च गरेर फकाएर जेनजीहरूलाई चाहिँ भ्रममा राखेर चाहिँ फेरि त्यही व्यवस्था लिएर आए, हो कि होइन?
घुमाइफिरै त्यही हो।
त्यसको हामीले विरोध गऱ्यौँ। हामीलाई यो 12 बुँदे चाहिँदैन। 63 सालदेखिको सबै छानबिन गर्दाखेरि त्यहाँ भ्रष्टाचार मात्रै निक्लिँदैन। यो 63 सालभित्र यो 20 वर्षमा यो गणतन्त्र भन्ने चिजले कति नोक्सान गर्यो देशलाई, त्यसको सबै एउटा क्लियर पिक्चर जनताको सामने आउँछ। त्यसपछि यो गणतन्त्र भन्ने जुन जन्तु छ यिनीहरू चाहिँ गायब हुन्छ। यो 24 गते भदौ 24 गतेको अपुरो क्रान्तिको पूर्ण रूप दिनको लागि सुरु गरेको हो। यो गणतन्त्र भन्ने जन्तुको अन्तको सुरुवात हो। ल, यति चाहिँ बुझ्नु सबैले।
63देखिको छानबिनको जुन आयोग गठन गरेको कुरा अब यो चाहिँ गणतन्त्र फाल्ने कुराको सुरुवाती भयो।
गणतन्त्रको छानबिन हो क्या, ती व्यक्ति त तिनीहरूले बनाएको गणतन्त्र होइन।
हो।
47 देखिनको किन गरेन? किन गरेन? 47 47 भनेर त त्यही त भन्दैछु त, किन गरेन भनेपछि गणतन्त्र फ्याल्ने सुरुवात भयो।
अब यिनीहरूले त कतिले 46 सालदेखि माग्थे।
अस्ति 12 बुँदे संविधान फ्यालेको थियो भदौ 24 गते, त्यसको अपुरो थियो त्यो आन्दोलन है, त्यसलाई पूर्णता दिन यो सुरु भएको छ।
अब यता अघि मैले भनिहालेँ, राजा चाहिन्छ भन्ने शक्ति एउटा जुन राप्रपा छ, यो फेरि यहाँ चाहिँ फेरि खैला बेला मचिन थालेको छ। किन यो चुनाव हारेको रहनको हो कि के हो यो?
यिनीहरू राजावादी नै हो, यिनीहरू राजावादी हुन्, राज संस्थावादी होइनन्। यिनीहरू राष्ट्रवादी पनि
राष्ट्रवादी पनि होइन।
होइनन्। राष्ट्रवादी भएको भए अघि राष्ट्रलाई चाहिने चिज त यिनीहरूले आन्दोलन गर्नुपर्ने हो नि। किन जेनजीले गर्नु पर्यो, किन युवाले गर्नु पर्यो? यिनीहरूले गर्नुपर्ने होइन।
हजुर
यिनीहरूले जनतालाई त्यो विश्वासमै लिन सकेन।
हजुर
त्यो चिज किन बुझ्दैन होइन?
हजुर।
अब जहाँसम्म राजाको कुरा छ, राजा भन्ने चिज चाहिन्छ कि चाहिँदैन म त्यतापट्टि जान्न अघि, तर राज संस्था चाहिँ भोलि गएर यो जब छानबिनले एउटा नतिजा लिएर आउँछ, त्यसले 46 47 सालको संविधान फ्याल्नमा पनि के के चाहिँ प्रपञ्च रचिएको थियो र राष्ट्रलाई के धोकामा राखिएको थियो त्यसको पनि रिजल्ट निक्लिन्छ, भाइहरूले हेर्दै जानु।
हजुर।
त्यस बेला हाम्रो सभ्यता, आस्था र संस्कृति माथि जुन प्रहार गरे यी फटाहरू, यी के अरे गणतन्त्रवादीहरूले हाम्रो पहिचानै जसले यिनीहरूले सिद्ध्याउन खोजे, आज यिनीहरूकै पहिचान सिद्धिसक्यो नि।
हजुर।
आज माओवादी पार्टी भन्ने कहीँ छ? कसैले माओवादी भन्यो कि पिटाइ खाला भन्ने पिर भइसक्यो। माओवादीबाटै उही चोरलाई चोर भन्यो भने मलाई चोर भन्छस् भनेर पिट्न खोज्ने जस्तो हो।
हो भन्छस्। हो
अहिले प्रचण्डलाई माओवादी भन्नुहोस्, उसैले गाली गर्छ, हो कि होइन?
हजुर हजुर। हो
आज गणतन्त्र बदमास भन्नु, यी गणतन्त्रवादी नै हामीलाई गाली गर्छ, हो कि होइन?
हो हो।
गणतन्त्र फेरि ल्याउला तिमीहरूले भनेर चाहिँ 2/3 भोट जनताले दिएको।
ए
तिमीहरू बदमासी गरौला, तिमीहरूलाई प्रेसरमा परौला, तिमीहरूलाई सङ्ख्या नपुग्ला भनेर सबै जनताले यिनीहरूलाई बहुमत मात्रै होइन कि 2/3 दिएर पठाएको छ।
हो।
जनताले बुझेर, यसपालि जनताले राजनीति बुझे। हामीले राष्ट्रिय सवालबाट जुन अभियान चलायौँ राष्ट्रिय च्यानलबाट, अहिले हामी जुन कुरा गर्दैछौँ, म आफ्नो जति पनि वक्तव्यहरू छ, जति पनि मेरो संवादहरू छ, मेरो इन्टरभ्यू होइन, म हाम्रो भनाइ के छ भनेदेखि राजनीतिलाई शुद्ध पार्नको लागि राजनीति गर्नै पर्दैन, राजनीति बुझ्यो भने राजनीति आफै शुद्ध हुन्छ। यसपालि हाम्रो एक वर्षको मेहनतले काम रङ ल्याएको छ, जनताले बुझे राजनीति, यिनीहरूलाई फ्याल्नको लागि 2/3 नै दिनुपर्दो रहेछ भनेर यी न रविले त्यो कल्पना गरेको थियो, न बालेनले त्यो कल्पना गरेको थियो। हामी जस्ता आफूलाई अनुभवी सम्झिने मान्छे पनि हाम्रो कल्पनामा थिएन त्यो चिज। मरेर ल्यायो भनेदेखि बहुमत ल्याउला, 100, 238, 138 ल्याएर आउला, होइन भनेदेखि सबैभन्दा ठुलो पार्टी होला भनेर सोचेको थियो हामीले, हो कि होइन?
हो हो हो।
तर हाम्रो कल्पनाभन्दा बाहिर जनताले राजनीति बुझेका रहेछन्। यी फटाहरूलाई फ्याल्नको लागि यी भाइहरू जस्ता सुकै हुन्, यिनीहरूलाई 2/3 दिएन भनेदेखि यी फटाहरू फेरि जिम्दिन्छन्, कराउन आउँछन् भनेर यो 2/3 दिएको हो, त्यसै दिएको होइन। यो बुझ्नु, जनता बेकुफ भएका होइन, जनता तिमीहरूभन्दा जान्ने भएर बुझेर चाहिँ दिएको हो, यो चाहिँ बुझ्नु।
हजुर। अब जुन अहिले बालेन शाहले 7वटा प्रदेशका मुख्यमन्त्रीहरूसँग भेटेर कुरा पनि गर्दैछन् र नयाँ कुरा जस्तो यो जुन घोषणापत्र, बाचापत्र जुन राष्ट्रिय पार्टीहरू जो 6वटा राष्ट्रिय पार्टीहरू राष्ट्रिय स्वतन्त्र पार्टीसहित त्यो पार्टीहरूको घोषणापत्र बाचापत्रमा रहेका जुन बुँदाहरूलाई चाहिँ लागू गर्ने भनेर छलफल गरिरहेको छन्, यसलाई चाहिँ कसरी हेर्नु भएको छ?
त्यसमा मेरो सल्लाह बालेनलाई है, म त सल्लाह दिने मान्छे मात्रै हुँ, अघि मलाई कुनै पोस्ट चाहिएको पनि होइन, मैले पाउने पनि होइन, उमेरले मैले पाए पनि त्यो पोस्टलाई मैले न्याय गर्न पनि सक्दिनँ अघि।
हो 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 सक्नुहुन्न। हजुर।
त उनलाई सल्लाह के हो भनेदेखि त्यो कागज हेर्ने होइन, त्यो कागज जसले लेख्यो, जुन पार्टीले लेख्यो त्यसको प्रतिनिधिलाई बोलाउने,
हो,
सांसदलाई होइन, पार्टीको मेन मान्छेलाई नै बोलाएर, अध्यक्षहरू बोलाएर ल तपाईँहरूको यो यो चिज हामीलाई चित्त बुझ्यो है, हाम्रो कुन चाहिँ चिज तपाईँलाई चित्त बुझ्दैन भन्नुहोस् भनेर त्यसरी बहस गर्ने र तपाईँहरूको यो चिज हामीले यसरी लागू गर्न खोज्दैछौँ हाम्रो नीतिमा, तपाईँहरूको यसमा कुनै अझ राम्रो कुनै आइडिया छ कि भनेर त्यो भन्नु राम्रो।
पार्टी अध्यक्षहरू।
त्यसले के हुन्छ भने सर्वदलीय भेला भयो, त्यो सर्वदलीय सहमति भयो, त्यसले एउटा बल दिन्छ बालेनलाई।
हो, सहमति। हजुर।
एक अर्को त्योभन्दा उत्तम म त भनिराखेको छु, एउटा सर्वपक्षीय बोलाउनु नि। जब राजाको देनलाई मानिसक्यो यो सरकारले, नभए राजा महेन्द्रको नाममा किन राख्नु परेको थियो,
गइसकेको थियो
होइन, गइसकेको थियो होइन, के अरे उता मान्यता त भयो, फेरि राष्ट्रिय मान्यता भयो।
फेरि है।
यसले अन्तर्राष्ट्रिय रूप लिन्छ, हो कि होइन? यो गणतन्त्रको चाहिँ जे जे खराबी छ, गणतन्त्रले नै देश बिगार्यो भन्ने कुरा 63 सालदेखिको जाँचबुझ गर्नु भनेको मतलब गणतन्त्र बिगारेकै नै यो माओवादीहरू यी सबै मिलेर जुन 12 बुँदे सम्झौता गरे इन्डियामा गएर, त्यो नै आधार हो भन्ने कुरा चाहिँ अब यो सरकारले बालेनले चाहिँ मान्यो भन्ने चाहिँ म चाहिँ विश्वस्त छु। भाइहरूले के गर्नुहुन्छ त्यो मलाई थाहा छैन, तर त्यसले 12 बुँदेको नस नस चुडाइदिन्छ, नस नस चुडाइदिन्छ।
हजुर हजुर
त्यस्तो बेलामा हाम्रो सभ्यता, आस्था र संस्कृतिलाई दह्रो बनाएर देशलाई एक ढिक्का बनाउनको लागि त्योभन्दा अर्को फर्मुला छैन, सूत्र छैन हरेक देशमा। भारत त्यही आधारले अहिले फेरि जागेको छ, रसिया त्यही आधारले जागेको हो। त्यो पुटिनकै मुखले आजभन्दा 3 महिना अगाडि जब भारतमा चाहिँ पुटिन आएका थिए राजकीय भ्रमणमा, त्यतिखेरै उनले इन्टरभ्यूमा भनेको थियो कि हाम्रो पुरानो सभ्यता, आस्था र संस्कृतिको आधारले हामी पुनर्स्थापित भएको हो, पुनर्जागरण भएको हो भनेर उनले भनेको छ।
हजुर हजुर
यी ठुल्ठुला नेता, ठुल्ठुला देश, सुपर पावरको त आधार त्यो रहेछ भने हाम्रो ठुलो आधार छ। त्यसमाथि पनि अस्ति शपथ ग्रहण लिँदाखेरि जुन दुनियाँलाई सन्देश दिएको छ, हामी हिन्दू र बौद्धिस्टहरूको सनातनी राष्ट्र हो भनेर जुन सन्देश गएको छ, त्यो शपथ ग्रहणको विषयमा बुझेको होइन,
हो
त्यसले के गरेको छ भने भारतको जनसङ्ख्या चाहिँ 1 करोड 40 लाख, 140 करोड मात्रै हो। यो जनसङ्ख्या हिन्दू र बुद्धिस्ट मिलाएर को जनसङ्ख्या 2.75 अरब छ।
हो
2.75 अरबले नेपाल हाम्रो चाहिँ आस्थाको केन्द्र हो भन्ने कुरा त्यो विश्वास जगाएको छ। त्यसको समर्थन छ यो सब बालेन सरकारलाई। यो कुरा बुझ्नु र यो शक्तिलाई हामीले, यो सरकारले प्रयोग गर्यो भने अहिले आउने यो खाडी युद्धपछि आउने नयाँ वर्ल्ड अर्डर, विश्व नीतिमा हाम्रो एउटा स्थान हुन्छ, दह्रो स्थान हुन्छ, त्यो सबैले बुझ्नु।
हजुर। अब गृहमन्त्री सुदन गुरुङ अहिले हावाको वेगमा चाहिँ काम गरिरहेका छन्, कतिलाई पक्रिरहेका छन्। अस्ति पनि अब दानबहादुर कार्कीसँग चाहिँ जुन भेटघाट भयो भन्ने कुरा भइरहेछ होइन। अब त्यस्तै अहिले यो प्रधानमन्त्री बालेन शाह पनि एकदम यो उहाँहरूको चाहिँ एकदम लय मिलिरहेको स्थिति छ। र अहिले जुन एउटा टाइम्स म्यागजिनले यो बालेन शाहलाई चाहिँ सयौँ शक्तिशाली व्यक्तिहरूमा, वर्ल्डको शक्तिशाली व्यक्तिहरूमा 100 नम्बरमा राखेको कुराहरू आइरहेको छ। यसलाई कसरी हेर्नु भएको छ?
यसले बालेनलाई अझ जिम्मेवारी भएर, केटाकेटीपन नभएर अब यी माहिर विश्व नेताहरूको समकक्षी ल्याइदिँदाखेरि त्यही अनुसारको उनीहरूले पनि नेपालप्रति र विश्वमा त्यही किसिमको व्यवहार गर्नलाई उसलाई प्रेरणा दिएको छ, होइन?
हजुर
अब एउटा पनि गल्ती गर्नु हुँदैन बालेनले।
हजुर
यो जुन महत्त्व दिएको छ, जुन एउटा चाहिँ अनर दिएको छ, होइन, त्यसलाई कायम गर्ने काम चाहिँ बालेनको हो, होइन?
हजुर हो
जस्तो मलाई कसैले, हामीलाई पहिले काई साहब भन्थे, मलाई मेरो नामले पनि बोलाउँदैन थिए, सबैले काई साहब काई साहब भन्थे, मेरो नाम श्याम काजी भन्ने पनि मान्छे हुँदैन थिए।
हो हो
त्यो चिज मलाई थाम्नलाई नै मलाई धौधौ पर्छ
सगरमाथा चढिसक्यो, टिक्ने कति भन्ने कुरा हो होइन?
हो अघि। त्यस कारणले यो चिज राम्रो पनि हो, देशको इज्जत बढाइदिएको छ, बालेनको इज्जत बढाइदिएको छ, त्यसले हामी 3 करोड नेपालीको इज्जत बढाइदिएको छ। अब यही मौका हो आफ्नो खुबी देखाउने, आफ्नो राष्ट्रपतिको जुन इमान्दारी देखाउने, आफ्नो जुन भिजन देखाउने, राष्ट्रलाई अगाडि कसरी लाने भन्ने कुरा, त्यो चाहिँ प्र्याग्मेटिक भएर, यथापरक भएर चाहिँ अगाडि बढ्ने समय यही नै हो। यो मौका चुक्नु हुँदैन। यो मौका नचुकेर, किनभने अब छिट्टै मलाई लाग्छ एक महिनाभित्र यो खाडी युद्ध अन्त हुन्छ। त्यो अन्त हुँदाखेरि शक्ति केन्द्र नै भारत र चाइनातिर आउँछ। हामी त्यसको बिचमा छौँ।
हजुर
त्यसको उज्यालो, जस्तो घरमा बिजुली छैन भनेदेखि स्ट्रिट लाइटमा पढेका ठुल्ठुला विद्वानहरूले गरिबीको कारण घरमा बिजुली तेल मट्टी तेल नभएर बत्ती टुकी बाल्न नपाएर स्ट्रिट ल्याम्पमा को मुनि बसेर पढेर ठुल्ठुला विद्वान र ठुला नेता भएको इतिहास छ कि छैन है?
हजुर
हामी त्यस्तै नेपाल पिछडिएको भए तापनि भारत र चाइनाको जुन अहिले प्रगति छ त्यसैलाई हामीहरूले टिपेर अगाडि बढ्न सक्ने सुनौलो मौका छ। हामीले अब आउने जेनेरेसनलाई तयार पार्नुपर्छ। यो जेनेरेसनले नेपाललाई थाम्ने मात्रै हो, तर आउने सक्कली बनाउने, नेपाललाई अगाडि दुनियाँमा चिनाउने चाहिँ यसपछिको पुस्ताले हो। किनभने त्यो पुस्तालाई 5 चिजमा आत्मनिर्भर गराउन सक्नुपर्छ यो नेताहरूले, अहिले बालेनले, यो सरकारले। त्यो के हो भने खान, लाउन, बस्न र मोडर्न एजुकेसन, आधुनिक शिक्षा र आधुनिक स्वास्थ्य सेवा पायो भने यी आउने जेनेरेसन तिनीहरू कुनै पनि भारतीयभन्दा कम हुँदैन, कुनै पनि चाइनिजभन्दा कम हुँदैन, कुनै पनि अमेरिकनभन्दा कम हुँदैन। त्यस बेला एउटा नयाँ नेपालको चाहिँ अनुहार आउँछ, त्यो चाहिँ म विश्वस्त छु।
हजुर। यो नयाँ वर्ष 2083 को आगमनसँगै पूर्व राजा ज्ञानेन्द्रले यो नेपालीहरूमा शुभकामना सन्देश भनेर एउटा सन्देश प्रेषित गरेका थिए। अब त्यो सन्देशमा विभिन्न कुराहरू इन्क्लुड थिए, जस्तो देश दलदलको खलबलमा फस्यो, व्यक्ति परिवर्तन हुँदैमा देश परिवर्तन हुँदैन रहेछ भन्ने कुराहरू होइन देखि लिएर विभिन्न कुराहरू संलग्न त्यहाँ थिए। यसलाई चाहिँ कसरी बुझ्नुभयो हजुरले?
अब भन्न त जसले पनि भनेको छ, राज संस्थाको प्रतिनिधि हो राजा ज्ञानेन्द्र, होइन?
हजुर
आज राज संस्थालाई चिनाउने व्यक्तित्व नै उहाँ नै हो।
हो
उहाँले यस्तो हुनुपर्छ, यस्तो गर्नुपर्छ कविता पाठ गरेर हुँदैन क्या।
हजुर,
राज संस्थाको आवश्यकता छ भने हामी यो चिज गर्न सक्छौँ भनेको। म जहिले पनि राजावादीहरूलाई र राजा ज्ञानेन्द्रलाई मैले को विषयमा बोल्दाखेरि राजा ज्ञानेन्द्रले राज संस्थाको आवश्यकता र राज संस्थाले दिन सक्ने मोडर्न नेपाललाई के then हो त्यो स्पष्ट हुनुपर्छ।
स्पष्ट मार्गनिर्देश। हजुर
त्यो नभइकन अहिलेको जमानामा चाहिँ यस्ता सल्लाह दिएर केही पनि हुनेवाला छैन है। मैले एउटै चिज भनेको हो, देशको पहिचानमा ठुलो आघात परेको छ, हाम्रो इज्जतमा आघात परेको छ, हामी हरेक नेपालीको आत्मबल गिरेको छ। हामी आज नेपाली भन्नलाई पनि लाज मान्ने अवस्था छ, किनभने यस्ता यस्ता कुकर्म गरेका छन् हाम्रा नेताहरूले र यो गणतन्त्र भन्ने जन्तुले यस्तो बेइज्जत गरेको छ कि हामीलाई नेपाली भनेपछि चोर आयो, स्मगलर आयो, ठग आयो भनेर त अस्ति ट्रम्पले होइन, ट्रम्पले आफ्नो शपथ ग्रहण पछिको उसमा चाहिँ भनेको हो कि होइन, this is the country of fraud and Nepalese are corrupt भनेर त उसले भनिदिएकै छ त।
हजुर, संसदमै कुरा उठाएको। हो
हामी त लाजले मर्नु भएन। कसको कारणले? त्यही 12 बुँदेको कारण हो नि, यिनै नेताको होला नि। त्यसलाई त हामीले फ्यालिसक्यौँ नि त।
हो
अब हाम्रो लागि ओली, शेरबहादुर, प्रचण्ड, गगनहरू भनेको हाम्रो पास्ट हो।
अहिलेको वर्तमानमा उनीहरूको कुनै ठाउँ छैन। मैले तपाईँ भाइहरूले याद गर्नु, मैले गगनलाई पनि भनेको छु, किनभने यो कङ्ग्रेसलाई यो परिवर्तनको चुनावमा जसरी यिनीहरूले लिड गर्यो, यसको नेतृत्व गर्यो, त्यो र पहिलेको कङ्ग्रेस जसलाई यिनीहरूले विस्थापित गरे, आर्जुमा र गगन र विश्वप्रकाशमा केही फरक छैन।
हजुर हजुर।
त्यो चिज जनताले बुझ्यो। नभएदेखि त्यो चुनावको प्रचार हुन्जेलसम्म स्वतन्त्र पार्टी बाहेक कुनै अर्को पार्टीकोमा जनताले भिड या इन्ट्रेस्ट देखाएको थियो भनेदेखि त्यो हो नेपाली कङ्ग्रेस। तर जब देख्यो बालेन के अरे गगन र विश्वप्रकाश भनेको उही एउटा मोडिफाइड इम्प्रुभड रूप हो आर्जु र शेरबहादुरको भनेर देखेपछि स्वाट्टै फ्यालिदिए, बढादिए नि त, हो कि होइन? त्यो कुरा मैले चुनावकै बेलामा भनेको थिएँ। अब यस्तो बेलामा नेपाललाई एक सूत्रमा बाँध्नको लागि राजाले त्यो चिज भन्नु पर्थ्यो, राज संस्था चाहिन्छ म पनि भन्छु, तर राज संस्थाको नेतृत्व पनि बुझ्नुले पनि बुझ्नुपर्छ कि मैले पनि राज संस्था भएर देशलाई जसरी राजा पृथ्वीनारायण शाहले एकीकरण गरे, राजा महेन्द्र उनैका बाउ हुन् नि ज्ञानेन्द्रका, होइन, उसले नेपाललाई टुक्रिनबाट जोडिदिए, सामाजिक, आर्थिक, भाषिक, आस्था सबै चिजले जोडिदिए, यातायात सबैले जोडेर नेपाल भन्ने एउटा समाज भयो, एउटा राष्ट्र भयो, एउटा बेग्लै पहिचान त्यो दिएको उनैको बाउले हो।
हो।
त्यसलाई कायम गर्नको लागि के हो आधार भनेपछि हाम्रो सभ्यता, आस्था र संस्कृतिमा यो 20 वर्ष सबैभन्दा ठुलो प्रहार यो प्रचण्ड भन्नेले, ओली भन्नेले गरेका छन्, कम्युनिस्ट भन्ने। अबको पुस्ता कम्युनिस्ट भन्ने नाम लिएर कुनै पनि पुस्ताको अब आउने भाइहरू पछिको पुस्तामा कम्युनिस्ट भन्ने नाम लिने पनि कोही पनि आउँदैन। यो पुस्ता अब कम्युनिस्ट भन्ने पुस्ताको अन्त भयो, अब दुनियाँबाट हुँदैछ, दुनियाँबाट हुँदैछ, नेपालबाट त भइ नै सक्यो।
नेपालबाट कम्युनिस्ट नै निर्मूल हुन्छ क्या दुनियाँबाट।
अस्ति माओवादी नाम छोडेर कम्युनिस्ट राखेको छ, अब यिनीहरूले पार्टी चलाउनु पर्यो भनेदेखि एउटा अर्को नाम नराखिकन कम्युनिस्ट शब्द राख्यो कि अब त्यो थुक्ने एउटा भाँडो भएको छ, पिकदान भन्छ नि। त यो अवस्थामा राज संस्थाले को औचित्य छ भन्दैछु त, राज संस्था मात्रै एउटा यस्तो संस्था हो जसले यो 4 जात 36 वर्ण, यो सैकडौँ भाषालाई एक सूत्रमा बाँधेको थियो। आधार के? हाम्रो सभ्यता, हाम्रो आस्था, हाम्रो संस्कृति। आज हेरौँ न, म 80 वर्ष, अब म 81 लाग्दैछु अर्को महिनादेखि। म सुरुदेखि क्रिस्चियन कन्भेन्टमा पढेको मान्छे हो कि अङ्ग्रेजहरूले पढाएको मान्छे।
हजुर।
म मोडर्न एजुकेसनमा, हाम्रो परिवार 95 वर्ष पहिलेदेखि मोडर्न एजुकेसनमा, जुन बेलामा यहाँ स्कुल भन्ने चिज थिएन, हामीहरू भारतमा बसेर पढेका हौँ, होइन, ठुल्ठुला त्यहाँका युनिभर्सिटीहरूमा, नामी युनिभर्सिटीमा पढेको मान्छे। हामी अझ पनि, मलाई थाहा छ, म एउटा साइन्सको विद्यार्थी हो, त्यो अझ प्योर साइन्सको विद्यार्थी हो।
हजुर
मलाई थाहा छ कि मैले श्राद्ध गर्दाखेरि भोलि मेरो आमाको श्राद्ध छ, मैले आज कपाल खौरेको छु।
हजुर हजुर
अहिलेका केटाहरूले कपाल खौरिँदैन नि, तर म अहिलेको केटाभन्दा मोडर्न छु, मेरो सोच उनीहरूभन्दा मोडर्न छ, त्यो मलाई थाहा छ।
हो।
भोलि मेरो 8-10 हजार खर्च हुन्छ, त्यो मैले बाहुनलाई सित्तैमा दिने हो, त्यो पनि मलाई थाहा छ, मेरो आमाले पाउने होइन।
पाउने होइन।
तर भोलि मैले दान गर्ने चिजमा अहिले मेरो श्रीमतीले मेरो आमालाई के के मिठो लाग्छ, रसभरी मिठो लाग्छ भनेर अहिले 300 रुपियाँको रसभरी किन 1000 रुपियाँको ट्याक्सी खर्च गरेर सबैभन्दा राम्रो रसभरी पाउने आँगनको मगाउन पठाएको छ।
हजुर।
त्यो थाहा छ त्यही बाहुनले खान्छ, आमाले खानुहुन्न।
हजुर।
तर के छ भने यही बहानाले मलाई जन्म दिने आमा, दुध खुवाउने आमा, हुर्काउने आमा, पाल्ने आमालाई मैले सम्झिन पाएको छु।
हजुर।
यो मेरो संस्कृतिमा नभएको भए, मेरो आस्थामा नभएको भए, मेरो सभ्यतामा नभएको भए म पनि अमेरिकन जस्तै हुन्थ्यो। आमा कोहीसँग पहिलो गए पनि छोरालाई मतलब थिएन, छोरी जोसँग पहिलो गए पनि मतलब थिएन, हो कि होइन?
हो।
युरोपियनको र अमेरिकाको त्यो सभ्यता छ नि, हामीलाई छैन। म आफ्नो आभार व्यक्त गर्छु। म एउटा साइन्टिस्ट हो, तर म अरू बेला मलाई याद आउँछ आउँदैन थाहा छैन, तर श्राद्धको बेलामा आज एक छाकी हो, तिथि आएपछि मलाई आमाको मात्रै याद आउँछ, हो कि होइन?
तिथि आएपछि। हजुर। हो।
आमा नभए म जन्मिने थिइनँ नि त।
हो।
यो हो संस्कार भनेको, यो हो भने एकताको प्रतीक भनेको। भोलि सबै मेरा चाहिँ नातागोता आउँछन्, फेरि एउटा रियुनियन भनेको नि मिल्ने बाटो हो यो।
हो।
यस्ता यस्ता साइन्टिफिक चाहिँ हामी कहाँमा आस्था छ, हामी कहाँमा संस्कार छ, यो चिज कायम गर्नु जरुरी छ। त्यसैले नेपाल चिनिन्छ। यो मोडर्न लुगा लगाएर चाहिँ नेपाल चिनिने होइन। यो चिज चाहिँ सबैले याद गर्नु। राजाको काम त्यो थियो, राज संस्थाको काम थियो। त्यो राजालाई भन्नलाई किन अप्ठ्यारो, किन अप्ठ्यारो भनेदेखि उसलाई उक्साउने, राजा ज्ञानेन्द्रलाई उक्साउने सबै के छ भने उनलाई गद्दीमा राखेर राज गर्न खोजेको, ती दिन गए भनेको त्यो कल्पना गर्यो भनेदेखि अलिअलि भएको राज संस्थापट्टिको इज्जत पनि जान्छ।
हजुर। महत्त्वपूर्ण समय दिनुभयो, यसका लागि हजुरलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।